नमस्कार, म तपाईकै परिचित मित्र कस्तुप गैरे। आज म कवि कथाकार गणेश पौडेलले लेख्नुभएको कथा वाचन गर्दैछु। प्रणय दिवसको पूर्व सन्ध्यामा लेखिएको कथाको शीर्षक छ 14 February, the day of Valentine. मैले म कहाँ आइपुगेँ भन्ने भ्यू नपाउँदै उसले च्याप्प मेरो हात पक्रेर स्वागत गर्यो। स्वर्गको पनि स्वर्ग प्रेम बगैँचामा तिमीलाई स्वागत छ। यो प्रेमीहरूको बगैँचा हो। आज 14 February, the day of Valentine. धन्य छ प्रणेता तिमीलाई। आज मेरो वर्षौंदेखिको मकसद पूरा भएको छ। वर्षौंदेखिको तपस्या आज साकार भएको छ। मेरो पर्खाइको समयसीमा सकिएको छ। प्रिय भ्यालेन्टाइन, म तिमीलाई प्रेम गर्छु। उफ, कस्तो लाजमर्दो, एउटा पुरुष पुरुषलाई नै प्रेम प्रस्ताव गरिरहेछ। मैले स्थितिलाई स्वीकार्न नसकेर आँखा बन्द गरेँ। ऊ फेरि बोल्यो, प्रिय मेरो प्राण, तिमीलाई पक्कै पनि लाग्यो होला म एक पुरुष हुँ र एउटा पुरुष अर्को पुरुषलाई प्रेम प्रस्ताव राखिरहेछ। तिमी भ्रममा नपर, असलियतमा तिमी पुरुष होइनौ, म पनि पुरुष होइन। हाम्रा प्रणेताहरू लागेको छ प्रेमको लिङ्ग हुँदैन। यति बेला तिमी आफ्नो लिङ्ग भई नभएको आफै कन्फर्म गर्न सक्छौ। मैले आफ्नो लिङ्गको अवस्था जाँचेँ। ला, खै त मेरो लिङ्ग? अहो, कस्तो आश्चर्य, मेरो त वास्तवमै लिङ्ग रहेनछ। चिन्ता नगर प्रिय, मेरो पनि लिङ्ग छैन। स्वर्गका देवताहरूले सबैको लिङ्ग छेदन गरिदिएका छन्। स्वर्गमा नारी पुरुष हुँदैनन्, सबै आत्माहरू मात्र रहन्छन्। यी हेर त, खै मेरा स्तन, खै मेरो योनि, खै मेरो लामो कपाल पनि त छैन। उसले उसको समथर छाती देखायो। होइन होइन, देखाइ देखाइ। उफ, कस्तो असहज, कस्तो अट्टहास, कस्तो दोधार। मैले फेरि मेरा आँखा बन्द गरेँ। प्रिय भ्यालेन्टाइन, तिमी अलिकति पनि विलम्ब नगरी मेरो प्रेम प्रस्ताव स्वीकार गर। तिमीले स्वीकार्न जति ढिला गर्छौ त्यति नै अनिष्ट हुनेछ, त्यति नै आश्चर्यको भुमरीमा फस्नेछौ तिमी। आँखा बन्द गरेर असलियत लुक्दैन महाशय। दुनियाँ नेत्र नहुनेहरूले पनि उति नै देख्छन् जति नजरवानहरूले देख्छन्। विश्वास लागेन? सम्झ त त्यो जेल जहाँ तिमीलाई भेट्न म दिनकै मेरो क्रूर बाबा जेलरका आँखा छलेर आउने गर्दथेँ। तिम्रो समीपमा बसेर घन्टौँ टोलाउने गर्दथेँ। तिमीलाई कति पनि याद छैन। मेरा आँखा थिएनन् त्यति बेला, म त अन्धी थिएँ। तिम्रै दायाँ हातको प्रेमिल स्पर्शले मैले मेरा ज्योतिहरू पाएकी थिएँ नि। कस्तो स्वैर कल्पना। पख, स्वैर कल्पना होइन, यो यथार्थ हो। तर यथार्थमा पुग्न तिमीलाई समय लाग्नेछ। हँ, कसरी यसले मेरो मन पढ्न सक्छ? आच्छा सक्छ, म बोलेकै छैन, मात्र कल्पना गरिरहेको छु। प्रिय प्रेमी, स्वर्गमा कसैको पनि बोली हुँदैन। सबैले सबैको मन पढ्न सक्छन्। अहिले म बोलिरहेकै छैन, कल्पिरहेको छु। तर मेरो कल्पना तिमीले पढिरहेका छौ, सुनिरहेका छौ। म मौन भएँ। मौन हुनु भनेको विकल्प नहुनु पनि हो। प्रिय भ्यालेन्टाइन, अब तिमीलाई म स्वर्गको पनि स्वर्ग प्रेम बगैँचा घुमाउँछु यति बेला। एउटा कुरा मनमा राख, तिमी यहाँका राजा हौ, प्रेम बगैँचाका निर्माता हौ, परिकल्पनाकार हौ, परिकल्पनाकार हौ। सबैले तिम्रो जय जयकार गर्नेछन्, स्वीकार गर्नु। आऊ, छिटो छिटो आऊ। ऊ परको त्यो रुखमा हेर त, के देख्यौ? एउटा मान्छे तलतिर हेरेर रमाइरहेछ। त्यो मान्छे होइन, भगवान कृष्ण हुन्। तिनको हातमा हेर त, बाँसुरी छ। अब तिनी चढेको रुखको फेदीमा हेर, विशाल पोखरी छ। देख्यौ, त्यहाँ गोपिनीहरू नुहाउँदैछन्। कति रमाइलो दृश्य छ है। साँच्चै ऊ भगवान कृष्ण नै हो त? स्वर्गमा पनि धर्म र भगवान हुन्छन् र? स्वर्गमा सबै प्राणी समान छन्। यहाँ जात, धर्म, भाषा, संस्कृति केही पनि छैन। सबैले सबैको भाषा बुझ्छन्, सबैले सबैको धर्म मान्छन्, सबैको समान अस्तित्व छ यहाँ। खासमा भन्नुपर्दा स्वर्गमा प्राणीहरू छैनन्, आत्माहरू मात्र हुन्छन्। तिमी मान्छे होइनौ, म पनि मान्छे होइन, हामी आत्माहरू हौँ। हँ, दोधारमा नपर, यी झिना मसिना कुराहरू हुन्। नअल्झ, शिखर चुम्नेले ढिस्काहरूमा अल्झिनुहुन्न। आऊ घुमौँ, विशाल बगैँचा छ, समय कम छ हामीसँग। समय पनि छ यहाँ? खासमा समय छैन यहाँ, न दिन हुन्छ न रात नै। तर तिमी यहाँको पूर्णकालीन सदस्य भइसकेका छैनौ। तिमीले प्रेमको शपथ नलिएसम्म जति बेला पनि तिमी फिर्ता हुन सक्नेछौ। नजानेको विषयमा नबोल्ने नै बेस। म सरासर उसको पछि लागेँ। हातका इसाराले पर झाडीतिर देखाउँदै भन्न थाले, हेर त, त्यो झाडीमा गाँजा तानिरहेका भगवान शिव हुन्, सँगै बसेकी चाहिँ पार्वती। अहो, रमाइलो पो रहेछ त। हो त नि, अरू को को छन् यहाँ? संसारका राम्रा मान्छे यति मरेपछि सबै स्वर्गमा आउँछन्, तर स्वर्गमा आएर मात्र हुँदैन। यो त स्वर्गको पनि स्वर्ग प्रेम बगैँचा हो। यहाँ आउन स्वर्गबाट 7 नम्बर फ्लाइओभर चढ्नुपर्छ। अहो, यहाँ फ्लाइओभर पनि छ? बिल्कुल, स्वर्ग हो, स्वर्गमा नभएको के पो हुन्छ र? कसरी चढ्ने फ्लाइओभर? सहज छ, तर तिमी कहाँ जान चाहन्छौ? यसै बिना गन्तव्यको यात्रा हुँदैन यहाँ। यहाँबाट स्वर्ग जान 1 नम्बर मेट्रो चढे पुगिन्छ, नर्कमा जान चाहिँ 2 नम्बर।
भर्खर अघि तिमी 7 नम्बर फ्लाइओभरबाट अवतरण भएका त हौ नि। मैले तिमीलाई फ्लाइओभरकै ढोकाबाट रिसिभ गरेकी हुँ, तर मैले केही थाहा पाइनँ। यात्रीले गन्तव्यको हेक्का राखे पुग्छ, बाटोको होइन। तिमी गन्तव्यमा आइपुगेका छौ, अब बाटो नखोज। यही बिन्दुबाट तिम्रो यात्रा सिद्धिएको छ। उसो भए हामी स्वर्ग पुगेर आउन त एकपटक। सहज छैन, जाने टिकट त भेटिन्छ तर आउने पाइँदैन। टिकट कहाँ पाइन्छ? स्वर्गको पनि स्वर्ग प्रेम बगैँचामा चाहिँ टिकट घर यात्रीको मन हो। यहाँ आइपुगेको आत्माले एक इच्छामै आफूले चाहेको ठाउँमा जान पाउँछ। 1 नम्बर मेट्रो चढ्न चाहिँ तिमीले एक जुनी राम्रो मान्छेको अवतार लिएर पृथ्वीमा जन्म लिनुपर्छ। तर स्वर्गबाट यहाँ आउने 7 नम्बर फ्लाइओभर चढ्नकै लागि चाहिँ अरू स्वर्गका राजाहरूको भर पर्नुपर्दछ। उनीहरूले तोकिदिएको अवतार लिएर जन्मिनु पर्दछ। यसरी जन्मिँदा नराम्रो अवतार लिए नर्कमा जान पनि सकिन्छ। यदि झुक्किएर नर्कमा जाके 83,000 नम्बरको माइक्रो चढ्नु पर्दछ। त्यसको लागि कम्तीमा 83,000 जुनी लिनुपर्दछ। लाखौँ अरबौँ वर्ष लाग्न सक्छ फर्किएर यहाँ आउन। ओहो, कति भयङ्कर नियम। यो नियम अरूतिरको हो। यहाँको नियमको निर्माता तिमी हौ। तिमी आफ्नो नियम राख्न सक्छौ, तर त्यसको लागि तिमीले स्वर्गलोकका देवताहरूसँग युद्ध लड्नुपर्नेछ, वैचारिक युद्ध। कसरी? पछि भन्छु, आऊ पहिले बगैँचा घुमाउँ। तिमीलाई जापानिज कृषि वैज्ञानिक हिदिसावर उनुको कुकुर हाचीको याद छ? कुन? त्यो हराएको कुकुर जसले 9 वर्षसम्म आफ्नो मालिक कुरेको? हो, त्यही कुकुरका आत्मा हो त्यो परको चाहिँ। कैयौँ वर्षदेखि ऊ यहाँ उसको मालिकको आत्मा खोजिरहेछ। कहाँ छ त उसको मालिक चाहिँ? उसको मालिक भर्खर स्वर्गबाट 6 नम्बर फ्लाइओभर चढेको छ। यतिखेर ऊ पृथ्वीको नेपाल भन्ने देशमा एउटा डाक्टरको अवतरणमा छ। ऊ चाहन्छ राम्रो काम गरेर मरौँ र चाँडो यो प्रेम बगैँचामा आइपुगौँ। ऊ बारम्बार जनताको निम्ति भनेर अनसन बसिरहेछ। यो राम्रो काम हो। यसले उसलाई स्वर्गको पनि स्वर्ग प्रेम बगैँचाको ढोका खोल्न सहयोग हुनेछ। अनि अरू को को छन् त यहाँ? तिमीलाई रोमियो र जुलिएट थाहा छ? तिनी त सेक्सपियरका नाटकका पात्र होइनन् र? हुन्, तर पात्रहरू मात्रै भए पनि आत्मा त सबैको हुन्छ नि। उनीहरू पनि यहाँ स्वर्गको पनि स्वर्ग प्रेम बगैँचामा आइपुगेका छन्। यहाँ आएर भेट भएको हो उनीहरूको। कति खुसी छन् यहाँ उनीहरू, एकअर्काको साथ कहिले छाड्दैन। अरू को को पात्रहरू छन् त यहाँ? देवकोटाको मुना मदन थाहा छ? उनीहरूले त सानो झुपडी पनि बनाइसके, सधैँ यहीँ बस्ने अरे। लैना मजनुन पनि यहीँ छन्। क्लियोपेट्रा र मार्क एन्थोनी, लान्सलट र गुइनेभेरा, पेरिस र हेलेना, नेपोलियन र जोसेफ, सबै सबै यहीँ छन्। सबैले तिम्रो प्रतीक्षा गरिरहेका छन्। मेरो किन? किनभने तिमी प्रेमको जननी हौ, स्वर्गको पनि स्वर्ग प्रेम बगैँचाको निर्माता हौ, परिकल्पनाकार हौ। कसरी? पछि भन्छु, आऊ पहिले बगैँचा घुमौँ। तिमीलाई थाहा छ या रहमान या रहिम, उनीहरू पनि यहीँ छन्। तिनीहरू त इस्लामिक धर्मगुरु होइनन् र? तिनीहरू त प्रेमको विरोधी हुन् नि, कसरी आए यहाँ? खासमा तिनीहरू नर्कमा थिए। नर्कको पनि नर्क पोर्न सप स्पाममा पौडिरहेका थिए। खासमा तिनीहरू नर्कमा थिए। नर्कको पनि नर्क पोर्न सप स्पाममा पौडिरहेका थिए। संसारभरका पुरुषहरूको लिङ्गबाट स्खलन भएको वीर्य भेला पारेर नर्कमा एउटा पोखरी बनाइएको छ। त्यहाँ प्रेम विरोधीहरूलाई डुबाइन्छ। उनीहरू त्यहाँ डुबेका थिए, तर त्यहाँका राजाले यिनीहरूलाई प्रेमको महत्त्व सिकाउनु भनेर विशेष यान मार्फत यहाँ पठाएका हुन्। उनीहरू आजकल प्रेम कला सिक्दैछन्। उनीहरू यहाँ प्रेमको नमाज पढ्दैछन्। तिमीलाई थाहा छ, यहाँ आफ्नी पत्नी र यौन जीवन त्यागेका भगवान बुद्ध पनि आफ्नी पत्नीसँग आइपुगेका छन्। तिनी बुढाले त सबथोक परित्याग गरेका थिए त, फेरि कसरी प्रेममा परे? रोचक छ कहानी। खासमा उनी जिउँदो हुँदा मोक्ष होइन प्रेमको खोजीमा थिए। उनले केही पनि त्यागेका थिएनन्। उनले हरेक कुरालाई प्रेम गर्थे, हरेक कुरासँग भोग गर्थे। जस्तो कि काटमार, हत्या, हिंसा नगर्नु भनेको प्रेम गर्नु हो। असलियतमा उनी प्रेममा चरम उत्कर्ष खोजिरहेका थिए। खासमा मान्छेहरूले बुद्धलाई प्रेमका भगवान भनेर पुज्नुपर्ने हो। यहाँ त जिसस पनि उनकी श्रीमतीसँग बस्छन्, तर उनले उनकी श्रीमती गोप्य राखेका छन्। कतिले भन्छन् उनकी आमा नै उनकी श्रीमती हुन्, तर यहाँ श्रीमती हुनु र नहुनुसँग कुनै सरोकार छैन। यहाँ त प्रेम गर्न मात्र छुट छ। स्वर्गलोकका देवताहरूको बुझाइ छ प्रेम र यौन फरक कुरा हुन्। प्रेममा यौन हुनु हुँदैन, प्रेममा वासना हुनु हुँदैन। तर यो तर्कसँग यहाँका सबै असन्तुष्ट छन्। यहाँका धेरै आत्माहरू यौन पनि गर्न पाउनुपर्ने आन्दोलनको तयारीमा छन्। खासमा उनीहरूले तिमीलाई पर्खनुको उद्देश्य पनि यही हो। तिमी यहाँका राजा हौ, तिमीले यहाँका प्रेमीहरूले यौनको सुविधा पनि पाउनुपर्छ भनेर यहाँका आत्माहरूको आवाज देवतालोकमा पुर्याउनेछौ भन्ने उनीहरूको विश्वास छ। उनीहरू आफै देवता हुन् नि? हो, उनीहरू मानव लोक पृथ्वीका देवता हुन्, पृथ्वीका रचयिता हुन्। उनीहरूले पृथ्वीमा मानव जातिको निर्माण गरे। जीवन भन्नु मृत्यु पनि हो, बाँच्नु भनेको एक दिन मर्नु हो।
उनीहरू पनि मरे। मरेपछि सबै आत्माहरू समान हुन्छन्, त्यसै भए। यो त बुझेँ, तर म त प्रेममा यौन हुँदैन भन्ने पक्षमा छु। किन? यौन त गृहस्थीको सूचक हो। यौन भएपछि सबैमा भोक जाग्छ। काम वासनाले स्वार्थी बनाउँछ। यहाँका सबैले माता पिता बन्ने स्वार्थ राखे भने एउटा सेक्रेट बनाऊ। यहाँका बगैँचामा गुलाब छैन। गुलाब नभएको प्रेमको के मजा? खासमा म पनि आमा बन्न चाहन्छु। म एउटा सुन्दर फुललाई जन्म दिन चाहन्छु। प्रेमको फुल गुलाबको। स्वर्गको पनि स्वर्ग प्रेम बगैँचामा प्रेमको प्रति गुलाबको अस्तित्व चाहन्छु। एउटा कुरा सोधौँ? सोध न। किन तिमी स्त्रीहरू प्रेमसँग विवाह जोड्छौ? यौनसँग जन्म, जन्मसँग मृत्यु, भोक र यौन जन्म र मृत्युका लागि अनिवार्य छ। यदि यी सबै प्रक्रिया यहाँ पनि हुनु भने यी त जीवन प्रक्रिया भइगयो नि, होइन र? हामी आत्माहरू हौँ भने होइन? प्राणीको नियम नै आत्मामा लागू भए यसको के अर्थ त? पृथ्वीकै नियम लागू भए स्वर्गको के महत्त्व? फेरि हाम्रो लिङ्ग पनि त छैन। मैथुनको लागि लिङ्ग हुनु जरुरी छ। कति मिठो तर्क। एक तर्कले नै मेरो मन जित्यौ। प्रेमीहरू यस्तै हुन्छन्, हरेक कुरामा जित्न र हार्न सक्ने क्षमता राख्दछन्। यो प्रेमको विशेषता हो। मलाई गुलाब होइन, प्रेम भए पुग्छ। खासमा प्रेममा जित हार हुँदैन। यो कुरा तिमी भोलिको तिम्रो सम्बोधनमा सबै सामु राख्नेछौ। तर म तिमीलाई के आधारमा प्रेम गरौँ? म त तिमीलाई चिन्न पनि चिन्दिनँ। खासमा प्रेमको परिचय पनि त हुँदैन। प्रेम त अनुभूति हो। यी हेर त हाम्रो मन मिलेको। अघिदेखि हामी एकअर्काको भावनासँग, तर्कसँग रमाइरहेका छौँ। तिम्रो सोचसँग म मजा लिइराखेको छु। तिम्रो समीपमा म हराइराखेको छु। तर मलाई त त्यस्तो केही भएको छैन। रुक, यसको अनुभूति म तिमीलाई दिलाउँछु। कसरी? मेरो जवाफ नदिइकन ऊ गायब भई। मेरो जवाफ नदिइकन ऊ गायब भयो। होइन होइन, स्त्री वन्थी गायब भई। स्थितिले युटर्न लियो। ऊ हराएपछि म पुराका पुरा शून्य भएँ। बगैँचाका सबै रुख बुट्यानहरू मेरै सामुन्नेमा आएर उभिए। अघिदेखि प्रेममा हराइरहेका प्रेमीहरू मेरै सामुन्नेमा आएर मलाई प्रणाम गर्न थाले। सबैले मेरो उपस्थितिको जय जयकार गर्न थाले। प्रेम बगैँचासम्म आउँदा बाटोमा कस्ता कस्ता दुःख पाएको, कति जुनी मानव भएको, कुन जुनीमा कुन प्राणी भएको आदि आदि सोधे। उफ, कस्तो सन्नाटा, यत्रो कोलाहल छ, यत्रा शुभचिन्तकहरू छन्, यत्रो हर्ष बढाइ भइरहेछ, तर म किन मौन? वास्तवमै मलाई कता कता, कहाँ कहाँ, खै के भए जस्तो, केही नपुगे जस्तो, केही छुटे जस्तो अनुभूति हुन थाल्यो। म भिडमा त्यही एउटा आत्मा खोज्न थालेँ जसले मेरो दिल बुझ्न सक्छ, मेरो तर्कहरूको जवाफ दिन सक्छ। मैले कृष्ण राधिकाको अनुहारमा खोजेँ, अह, ऊ थिइन त्यहाँ। लैला मजनुन, रोमियो जुलियट सबैको अनुहारमा हेरेँ, अह, कतै ऊ भेटिएन। बरु गोपनीहरू भेटिए, सुयोगवीर र सकम्बरी भेटिए। मलाई कता कता लाग्न थाल्यो, भिडभाडको बीचमा एक्लिन सक्नु प्रेमको गुण पो रहेछ, प्रेमी हुन सक्ने योग्यता पो रहेछ। म तडपेर चिच्याउन थालेँ, ए आत्मा, तिमी कहाँ छौ जो मेरी प्रेमिका भएको दाबी गर्छौ? खासमा को हौ तिमी? आऊ, यति बेला मलाई तिम्रो जरुरी छ, आऊ। प्रेम भन्नु नै आफ्नो मनलाई बुझ्नु हो, आफ्नै मनलाई अनुभूत गर्नु हो। तिमीले आफूलाई बुझ्न सक्यौ। आफूले आफूलाई बुझ्न सक्ने प्रेमीले कहिले धोका दिँदैन। म तिमीलाई प्रेम गर्छु, म तिम्रो सामुन्नेमा छु। ऊ फेरि देखा परे। म हर्षले गदगद भएँ। तर म तिमीसँग प्रेम गर्नु अघि म तिमीलाई चिन्न चाहन्छु। को हौ तिमी? सुरुमै भनेकी थिएँ त, म एक जेलरकी अन्धै छोरी हुँ। मतलब म तिम्रो प्रेमिका। मैले त अझै बुझिनँ नि। तेस्रो शताब्दीको कुरा हो। तिमी एन्सियन्ट रोमको एउटा क्याथोलिक चर्चमा धर्मगुरु थियौ, एक सन्त थियौ। तिम्रो नाम थियो सेन्ट भ्यालेन्टाइन। त्यतिखेर रोमको शासक थिए क्लाउडियस द्वितीय। क्लाउडियस एकदमै खतरनाक शासक थिए। एक दिन उनलाई लाग्यो, मेरो राज्यका सैनिकहरू स्त्रीको कारण कमजोर भएका छन्। यौनले उनीहरूको बहादुरीमा कमी देखिन थालेको छ। यसरी त म हार्नेछु। शासकले मर्न जान्दछ तर हार्न जान्दैन। उनले तत्कालै आदेश दिए, आजदेखि मेरो राज्यका कुनै पनि सैनिकले विवाह गर्न पाउने छैनन्, प्रेम गर्न पाउने छैनन्, स्त्रीसँग भेट्न पाउने छैनन्। शासकको कुरा सुनेर राज्य एकाएक निराश भयो। राज्यका सबै निराश भए। सैनिकहरूमा ऊर्जा हरायो। यस्तो देखेपछि तिनलाई बडो माया लागेर आयो। सैनिकहरूलाई गोप्य रूपले चर्चमा बोलाएर सुन्दर स्त्रीसँग विवाह गरिदिन थाल्यो। तिम्रो यो चाला क्लाउडियसले थाहा पाइहाले। त्यसपछि तिमीलाई जेल चलान गरियो। थाहा छ, तिमीलाई राखेको जेलमा जेलरको काम मेरा बुबाले गर्नुहुन्थ्यो। म अन्धे थिएँ। जेलमा मेरो कोही साथी थिएन। म बिल्कुल एक्लै थिएँ। तिमी जेलमा आएपछि मेरो साथी तिमी भयौ। म तिमीलाई दिनकै भेट्न थालेँ। हामी प्रेममा पऱ्यौँ। एक दिन तिम्रा प्रेम भरिएका हातले मेरा आँखाहरूमा स्पर्श गर्दा मेरा ज्योतिहीन आँखाहरूमा ज्योति भरियो। म देख्न सक्ने भएँ। मेरा आँखाहरूमा ज्योति भरेको केही दिनमै तिमीलाई मृत्युदण्ड दिइयो र भाया फ्यामिनिया भन्ने सडकको एउटा पुल छेउमा गाडियो। थाहा छ तिमीलाई, तिमीलाई मृत्युदण्ड दिएपछि त्यही दिन मेरो ठेगानामा एउटा पत्र आइपुगेको थियो। त्यो पत्रमा लेखिएको थियो, your Valentine. मैले थाहा पाइहालेँ त्यो पत्र तिमीले मेरो निम्ति लेखेका थियौ। यसरी त्यो दिन एउटा सन्तले प्रेमका खातिर आफूलाई बलिदान गरेको थियो। त्यो दिन थियो 14 फेब्रुअरी। यो कुरा म कहाँ बिर्सन सक्थेँ र? अर्को कुरा पनि भन्छु तिमीलाई, मैले तिमीलाई कहाँ कहाँ मात्र खोजिनँ, कति कति मानव जुनीको अवतार लिएँ। मेरै भड्किएको आत्मा थियो जुलियटको आत्मामा, मेरै आत्मा थियो मजनुको आत्मामा। म नै हुँ मुना, म नै हुँ पागल बस्तीकी वार्ता। तर दुर्भाग्य ती मसँग प्रेम गर्ने कुनै पनि तमाम प्रेमीहरूमा तिम्रो रूप थिएन, तिम्रो प्रतिछाया थिएन। त्यसैले कसैसँग मेरो दीर्घकालीन मेल भएन। उसको कुरा सुनेर म मौन भएँ। मलाई कतै पनि उसको कुरामा सत्यता लागेन, तर इतिहास भनेकै विश्वास हो। मैले मौन दृष्टिले उसलाई हेरिरहेँ। मौन हुने भनेको विश्वास गर्नुपर्ने हो। तिमी वास्तवमै बुद्धु छौ। नजिकैको एक वृक्षबाट उसले एउटा पात टिपी र मतिर लम्काई। पातमा लेखिएको थियो, your Valentine. हो, त्यही पत्र थियो त्यो जुन मैले जेलमा हुँदा लेखेको थिएँ। बल्ल सम्झना आयो। मेरा गह भरिए। तत्कालै मैले उसलाई अङ्कमाल गरेँ। ठूलो स्वरमा चिच्याएँ, म तिमीलाई प्रेम गर्छु। एकाएक बगैँचामा हर्षोल्लास छायो। सबैले विजयको झ्याली पिटे, हर्ष बढाइ गरे, आतिशबाजी गरे, पटकाहरू पड्काए, उपहारहरू साटासाट गरे। संयोगले आज त्यही दिन रहेछ जुन दिन सेन्ट भ्यालेन्टाइनको हत्या गरिएको थियो, अर्थात् 14 February, the day of Valentine. आज फेरि हाम्रो मिलन भएको दिन। कवि कथाकार गणेश पौडेलले लेख्नुभएको कथा 14 फेब्रुअरी the day of भ्यालेन्टाइनको कथा वाचन सकिएको छ। कथा वाचन कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रियाको अपेक्षा गर्दै आजको लागि म कथावाचक कस्तुप गैरे पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ रहोस्।